नमस्ते सम्पूर्ण साथीहरूमा, म तपाईहरुलाई आज केही इम्पोर्टेन्ट कुराहरूको बारेमा बताउँदैछु, ध्यान दिनुहोला साथीहरू। औईको बारेमा केही कुराहरू बताउन गइरहेको छु। इक्जामको हिसाबले इम्पोर्टेन्ट पनि छ, इक्जाममा प्राय आउने गर्छ, ध्यान दिनुहोला। 1 नम्बरमा हेर्नु, खाचोकदुर उयान मान्दुराजिन गोसिमनिदा घर पारुवा जनावरको लागि बनाइएको ठाउँ हो। यगिएस खाचोकदुरी खिरुगी तेमुने यहाँबाट घरपालुवा जनावर बढाउने अथवा हुर्काउने भएको कारणले छङ्सो इना सारिवे सफाई अथवा दानाको थेयान भनेको बारेमा सिङ्ग्याङुल सया हाम्निदा ध्यान दिनुपर्छ भनेछ, ध्यान दिनुहोला। छुक्सा गोठ, याउ गाईफम, उसा गाईफम, ओयाङ्गान गाईफम। छुक्सा भनेको अलि सानो गाईफमलाई जनाउँछ, ध्यान दिनुहोला। याउ, उसा, ओयाङ्गान गाईफम अलि ठुलो ठुलो फर्महरूलाई जनाउने गर्छ, ध्यान दिनुहोला। खोलफान्जिरुल छारुगो बाक्लो गत्तालाई काटेर छबुन हुए पट्टाएपछि पुच्छस टाँसेर एरखाजी मुल्गनुल आने नहस विभिन्न प्रकारका सामानलाई भित्र राखेर पोजाङ हाल्सु इसुम्निदा प्याकिङ गर्न सकिन्छ। साङ्जा भनेको बाक्सा, कुनै चिजलाई भित्र राख्ने कुरालाई नत्था भन्छ, ध्यान दिनुहोला। त्यसै गरेर 3 नम्बरमा हेर्नु, इल्बान खाजङ पिसाङयाक साधारण घरयासी आकस्मिक औषधि ओए भनेको बाहेक फिर्योहान यागुन आवश्यक पर्ने औषधिलाई खुइब हाल्तेनुन खरिद गर्ने बेलामा चाहिँ फेङ्गोने खास हस्पिटलमा गएर छिल्लेउरुल फादे हाम्निदा उपचार लिनुपर्छ भनेको हो। छिल्लेउगा कुन्नामेन उपचार सकियो भने उइसा आएगेछ डाक्टरबाट फादास फेङ्गोन खुन्छाए लिएर हस्पिटलको छेउमा यागुगे खाम्निदा औषधि पसलमा जान्छु भनेछ। छबाङजन भनेको डाक्टरको पुर्जी अथवा डाक्टरको रिपोर्ट, छिन्दांश भनेको हस्पिटलको रिपोर्ट। त्यसै गरेर 4 नम्बरमा हेर्नु, सान सिन्जेफुम किनेको नयाँ सामान थेस बारेमा खु छेफुमुन त्यो सामानलाई अतखे सायङ हानुन्जी कसरी प्रयोग गर्ने हो, खुगत थेस त्यसको बारेमा खासै भनेको विस्तृत अथवा स्पष्ट छग्या इन्नुन गसुल माराम्निदा लेखिएको कुरालाई भनिन्छ भनेछ। सलम्याङ्छ भनेको म्यानुअल अथवा व्याख्या गरिएको सानो बुक हो। 5 नम्बरमा हेर्नु, सागे फाङ्गुल अध सस्तोमा कोठा लिएर सेङवाल हाल्सु इन्नुन खनमुल इन्निदा जीवनयापन गर्न सकिने भवन हो। वाजाङसिल बाथरुम पुअकदुरुन भान्सा कोठालाई खोङदोङुरो साङ हाम्निदा सार्वजनिक रूपमा अथवा सामूहिक रूपमा प्रयोग गरिन्छ भनेछ। खोसियोन, खोसियोन भनेको होस्टेल हो। सोने छुइगो हातले समातेर छलसारुल कुनगना तार अथवा जिआई तार, छल्सा भनेको फलामको तार अथवा जिआई तारलाई काट्ने अथवा खुबुरिनुन भनेको बङ्ग्याउने सुखङ्गुरागो माराम्निदा हाते औजार भनेर भनिन्छ भनेछ। यो फेन्सी हो। फेन्सीले जहिले पनि छल्सा फलामको तार अथवा जिआई तारलाई काट्ने र बङ्ग्याउने गर्छ। प्राय काट्ने काममा चाहिँ फेन्सी प्रयोग गरिन्छ, ध्यान दिनुहोला। त्यसै गरेर छनसनुल कुनुलते बिजुलीको तार काट्ने बेलामा सायङ हानुन छागप दोगु इम्निदा प्रयोग गर्ने कार्य औजार हो भनेछ। निफ भनेको पेन्चिस, छनसन भनेको बिजुलीको तार अथवा विद्युतीय तार भन्छ, यसलाई काट्ने काम चाहिँ निफले गर्छ। निफ भनेको पेन्चिस। त्यसै गरेर हान खनमुलाने एउटा भवनभित्र यर खागुगा धेरै परिवार खङ्ग्रिप जगुरो स्वतन्त्र रूपमा सालसु इद्दोरोक बस्न सकिने गरी छिउन भनेको बनाइएको, बिल्डिङ हेङ भनेको बिल्डिङको प्रकार, खोङदोङ जुथेगेम्निदा सार्वजनिक आवास हो अथवा भवन हो भनेछ, ध्यान दिनुहोला। खोङदोङ भनेको सार्वजनिक सामूहिक, ध्यान दिनुहोला। आफाथु भनेको अपार्टमेन्ट, अपार्टमेन्टमा धेरै परिवारहरू थोङ्रिप जगुरो स्वतन्त्र रूपमा बस्न सकिन्छ। होइसाए कम्पनीमा सेरोउन नयाँ आएको, सिक्कु भनेको साथी अथवा परिवार अथवा फ्यामिली भनेको नयाँ आएको साथी स्याङ्गिमेन देखा पर्यो भने अथवा आयो भने भन्ने सेन्स हो। खु सिक्कु आगो त्यो साथीसँग अथवा नयाँ साथीसँग छिनागे छिनेकी उये नजिकको रूपमा अथवा परिचित रूपमा बिताउनको लागि, नजिकको रूपमा अथवा नजिकको भएर अथवा परिचित भएर बिताउनको लागि अथवा आत्मीय भएर बिताउनको लागि छुनबी आए तयार गरेको अथवा तयार गरी सुल्गा मासिनुन उम्सिगुल छुलिम्निदा रक्सी र मिठो खानामा रमाइन्छ भनेछ। वानेङ वे भनेको स्वागत पार्टी, छिनादा भनेको नजिकको हुनु अथवा आत्मीय हुनु। त्यसै गरेर खन्सल हेन्जाङे निर्माण क्षेत्रमा छुङजाङबिरो सायङ आए ठुलो उपकरण प्रयोग गरेर, छुङजाङबी ठुलो उपकरणहरू अथवा ठुला उपकरणहरू सायङ आए प्रयोग गरी हुगुल मिर माटोलाई धकेलेर ताङुल थाजिगना जमिनलाई काट्ने अथवा छिमेन भनेको सतहलाई खोरुगो छानेर फेङफेङ हागे मान्द्रुन छाइम्निदा समथर बनाउने गाडी हो भनेछ। बुलडोजर, ध्यान दिनुहोला। त्यसै गरेर पोनिने खेरोनिना आफ्नो विवाह अथवा पुमोनिमे बुवाआमाको फेङवान बिरामी दुङ्वा काथुन आदि जस्ता साजङुरो अवस्थाले इल्सी जगुरो अस्थायी रूपमा छुल्गु घागिरुल ओनाल स्वदेश फर्किनको लागि चाहने खेङ्गु भनेको अवस्था सापजुए रोजगारदाताको थोङ्गिस सहमति पत्र अदस लिएर अथवा प्राप्त गरेर खोयाङे थाने ओल्सु इन्नुन गसिरागो माराम्निदा गाउँमा गएर आउन सक्ने कुरालाई भनिन्छ भनेछ। यो थोङ्गिस अथवा हगास, थोङ्गिस भनेको सहमति पत्र, हगास भनेको अनुमति पत्र। थोङ्गिस र हगास तपाईँले लिएर जानुभयो भने तपाईँ फेरि फर्केर कोरियामा आउन सक्नुहुन्छ। फेरि फर्किँदा तपाईँहरूलाई एयरपोर्टमा कुनै झन्झट हुँदैन। यो इल्सी छुल्गुको अस्थायी रूपमा स्वदेश फिर्ता आउनु अथवा छुट्टीमा घर आउनु भन्ने सेन्स हो, ध्यान दिनुहोला। त्यसै गरेर खोङजाङेस सेङसानान कम्पनीबाट उत्पादन भएका यर खाजी विभिन्न प्रकारका छेफुमुल सामानलाई पोजाङ आगो प्याकिङ गरेर युथोङ आगी उयान वितरणको लागि फोगान हानुन गोसिरागो माराम्निदा स्टोर गर्ने भण्डारण गर्ने ठाउँ हो भनिन्छ। मूल्य छाङ्गो सुक्खा गोदाम। यसरी पार्ले थुमा राखेर सामानहरूलाई चाहिँ सुरक्षित गरिन्छ। त्यसै गरेर खोङजाङ आनेछ कम्पनीभित्र मुगौन मुलगने गोरुङ्गो सामानको मुगेरुल छेगो तौललाई जोखेर थुर उनमा नाम्निदा उचालेर सारिन्छ भनेछ। होइसुथु हो, हाते क्रेन भन्छ यसलाई, होइसुथु हाते क्रेन। सानो कम्पनीमा, जुन कम्पनीमा स्पेस भित्रको स्पेस कम हुन्छ, छिगेछाहरूलाई घुमाउन अथवा चलाउन मिल्दैन, छिगेछा चल्न सक्दैन, त्यस्तो सानो कम्पनीमा होइसुथु हाते क्रेन राखेको हुन्छ। यसैको माध्यमबाट सामानहरू सार्ने, सामानलाई जोख्ने काम गरिन्छ। ध्यान दिनुहोला, होइसुथु भनेको चाहिँ हाते क्रेन हो। त्यसै गरेर मोजोङुल सिमगना बिरुवा रोप्ने अथवा पोप्गी उये उखाल्नको लागि, पोप्ता भनेको उखाल्नु अथवा निकाल्नु भन्ने सेन्स लाग्छ। कुमङ्गुल फानेनुन नोङ्गी गुरागो माराम्निदा प्वाल पार्ने कृषि औजार भनेर भनिन्छ भनेछ। मोजोङसाप हाते बेल्चा भन्छ, ध्यान दिनुहोला। प्या भनेको धान, ताउई भनेको आदि, खोक्सीकुल अन्नबालीलाई सुवाग हाल्ते भित्राउने बेलामा सायोङ हानुन नोङ्गीगु इम्निदा प्रयोग गर्ने कृषि औजार हो। खोम्बाइन भनेको धान काट्ने मेसिन। सिगमुरी भनेको बिरुवा छाल छाराल इन्नुन राम्रोसँग हुर्काउन अथवा बढाउनको लागि छौन ताङुल मान्दुल्गी उये राम्रो जमिन बनाउनको लागि ताङे जमिनमा छुनुन दिने तोङ, गोबर, ओजुम, पिसाब, सगुन उम्सिकमुल सडेको खानाहरू दुङुल माराम्निदा आदिलाई भनिन्छ।
यो खरुम हो। खरुम भनेको कम्पोस्ट मल, ध्यान दिनुहोला। छलबानिना फलामको प्लेट अथवा खुम्सोक भनेको धातु आदिलाई खुबुरिगना बङ्ग्याउने अथवा ओनानुन चाहेको मोयाङे चिगनेनुन आकारमा छाप लगाउने, चिगनेदा भनेको छाप लगाउनु, छाप लगाउने खिगे इम्निदा मेसिन हो भनेछ, ध्यान दिनुहोला। यो फ्रेसु खिगे हो, प्रेस मेसिन। त्यसै गरेर नथुरुल छोइगना नटलाई कस्ने अथवा खुल्ते खोल्ने बेलामा सायोङ हानुन छागप थोगु इम्निदा प्रयोग गर्ने कार्य औजार हो भनेछ, यो ध्यान दिनुहोला। सुफेन, सुफेन भनेको रेन्ची। त्यसै गरेर छासिनुल सोगे आगी उये आफ्नो परिचयको लागि छासिने आफ्नो इरुम नाम छिगप पेसा छुसो ठेगाना, छुसो है साथीहरू, छुसु भएछ, छुसो। एल्लाक्छ भनेको सम्पर्क नम्बर, दुङी भनेको आदि, छगे भनेको लेखिएको, इन्नुन गसिमनिदा लेखिएको कुरा हो भनेछ, ध्यान दिनुहोला। मेङ्गाम भनेको व्यापारी कार्ड अथवा बिजनेस कार्ड भन्छ, ध्यान दिनुहोला। त्यसै गरेर खाथुन छुइमुरुल खाजिन सारामदुरी एउटै रुचिलाई लिएको अथवा भएको मान्छेहरू छुइमी वाल्दङुल रुचि अनुसारको खाछि आनुन सँगै गर्ने मोइमनिदा भेला हो भनेछ। थोङोए भनेको क्लब हो, ध्यान दिनुहोला। त्यसै गरेर छलसारुल खुबुरीगना फ्याल्ते इयोङ हानुन थोगु इम्निदा भन्छ। फलामको तार अथवा जिआई तारलाई बङ्ग्याउने अथवा सिधा बनाउने बेलामा प्रयोग गर्ने औजार हो भनेछ। फुलाइय भन्छ, फुलाइय भनेको चुच्चे पिलास हो, ध्यान दिनुहोला। त्यसै गरेर खुल्लो खिजुन फबे श्रम मापदण्डको कानुनमा उये भनेको कारणले क्युजङथेन निश्चित गरिएको युइरुल मारामनिदा बिदाको दिनलाई भनिन्छ। खुल्लो खिजुन फबेनुन श्रम मापदण्ड कानुनमा सायोङजागा रोजगारदाताले खुल्लोजाएगे कामदारलाई इल्चुइल फेङ्ग्युन एक हप्तामा औसत इलवे भनेको एक पटक युगुप युरुल तलबी बिदालाई छोया हान्दागो थिया इसुम्निदा दिनुपर्छ भनेर भनिएको छ भनेछ, ध्यान दिनुहोला। फप्जङ युगा भनेको कानुनी बिदा हो। त्यसै गरेर तुकबेगिना माटोको भाँडो अथवा छागुन नेम्बिए सानो डेप्चीमा खुगमुरुल भनेको सुपलाई अथवा झोललाई छुनबुन आए धेरै गरी नखो भनेको राखेर खोगी मासु छेसो सागसब्जी थुबु, थुबु भन्छ यो साथीहरू, यो थुबु हो, थुबु वा र खान्जाङ भनेको सोया सस, फेन्जाङ भनेको भटमासको सस, खोचुजाङुल खुर्सानीको पेस्ट नस राखेर मान्दुन उम्सिकनिदा बनाइएको खाना हो भनेछ। यो चिगे झोल अथवा सुप भनेको चिगे। यहाँ तपाईहरुलाई थुबु पनि राखेछ, यो खिम्चीहरू राखेछ, कोचुजाङ खान्जाङ फेन्जाङ राखेर उमालेको झोल हो। मासु पनि छ, यहाँ मासु पनि राखेछ, ध्यान दिनु होला। त्यसै गरेर खागुना फर्निचर अथवा हाफान भनेको प्लाइवुड, दुङ्गुल भनेको आदि सेङसाङ हानुन उत्पादन गर्ने गोसे ठाउँमा फिर्योआन छेर्यो इम्निदा आवश्यक पर्ने सामग्री हो। छेर्यो भनेको सामग्री। मोक्चे भन्छ काठ अथवा काठको मुढा भन्ने अर्थ लाग्छ, ध्यान दिनुहोला। त्यसै गरेर खुल्लो जग्गा कामदारले इरान काम गरेको थेगारुल मूल्य अथवा थेगा भनेको मूल्य पारिश्रमिक अथवा तलब भनेको थेगारुल मूल्यलाई सिगान दाङ्रो घन्टाको रूपमा खेसान आए हिसाब गरी इरान सिगान मानखुम काम गरेको समय जति इम्गुमुल भनेको ज्याला अथवा तलबलाई छिगुबानुन भुक्तानी गर्ने फाङ्सिक इम्निदा विधि हो भनेछ। फाङ्सिक भनेको विधि, छिगुबादा भनेको भुक्तानी गर्नु। यो सिगुब भनेको घन्टे तलब। त्यसै गरेर आम्नेक भनेको प्रेसर अथवा दबाब अथवा बललाई भनेको इयोङ आए प्रयोग गरेर 원하는 चाहेको 모양이나 आकार अथवा 각도로, 각도로 भनेको कोणमा, खुम्सोक फानुल, खुम्सोक फानुल धातुको प्लेटलाई 구빌 때 झुकाउने बेलामा अथवा नुगाउने बेलामा 사용하는 작업 도구입니다 प्रयोग गर्ने कार्य औजार हो। 철곡기 भनेको काट्ने मेसिन हो, ध्यान दिनुहोला। त्यसै गरेर 무거운 물건을 गह्रौँ सामानलाई 들어 올려 भनेको उचालेर 맞춰 भनेको मिलाई 위 아래나 तल माथि अथवा 수평으로 सिधा 옮길 때 भनेको सार्ने बेलामा 쓰는 भनेको प्रयोग गर्ने 기계입니다 मेसिन हो भनेछ, ध्यान दिनुहोला। यो खिजुन्गी अथवा क्रेन भनेको क्रेन हो। त्यसै गरेर 먼지나 धुलो अथवा 냄새가 많이 나는 गन्ध धेरै आउने 작업장에서 कार्यस्थलमा 건강을 해치지 않도록 स्वास्थ्य नबिग्रिने गरी 보호하기 위해 सुरक्षाको लागि 코와 입을 नाक अथवा मुखलाई 가리는 것이라고 말합니다। ढाक्ने अथवा छोप्ने कुरा भनेर भनिन्छ भनेछ। यो मासुखु हो, मासुखु भनेको मास्क। 배를 타고 पानी जहाज चढेर 바다에 나가서 समुद्रमा गएर 물고기를 잡거나 माछा समाउने अथवा 갯벌에서 सामुद्रिक किनारबाट छोगे, छोगे घोगी जस्तै समुद्रमा पाइने घोगी जस्तै हुन्छ, ध्यान दिनुहोला। यसको पनि बाहिर कडा हुन्छ, भित्र चाहिँ निकालेर भित्रको खाने हो, त्यसलाई खुल भन्छ। छोगे घोगी अथवा शङ्खे किरा। नाग्जी भनेको नाग्जिना अक्टोपस अथवा खुल भन्छ। खुल भनेको ओइस्टर हो। यो छोगे भित्र जुन हुन्छ। दुङ्गुल भनेको आधी। खेम्निदा भनेको खेम्निदा खेदा खनिन्छ अथवा खोर्सिन्छ। खेदा भनेको खोर्सिनु अथवा खन्नु भन्ने हुन्छ। 양식장 माछा पोखरी 만들어 बनाई 생선을 기릅니다 माछालाई हुर्काइन्छ अथवा बढाइन्छ भनेछ। यो अ भनेको मत्स्य पालन व्यवसाय अथवा माछा पालन व्यवसाय भनेको ध्यान दिनुहोला। त्यसै गरेर 콘크리트가 कङ्क्रिट 크지 않도록 कडा नहुने गरी अथवा नजम्ने गरी अथवा डल्लो नपर्ने गरी भनेको 캐면서 भनेको घोल्दै 운반하는 차입니다। ओसार पसार गर्ने गाडी हो भनेछ। रेमिखोन भनेको कङ्क्रिट गाडी हो, ध्यान दिनुहोला। त्यसै गरेर 공구함을 औजार बक्सलाई 준비하여 तयार गरी अथवा तयार गरेर 종류와 प्रकार र 크기별로 साइज अनुसार 공구를 구별하여 औजारलाई छानेर छनौट गरी छानेर 안전하고 सुरक्षित तरिकाले 필요할 때 आवश्यक पर्ने बेलामा 편하게 भनेको सजिलो गरी सजिलोसँग 찾을 수 있습니다 खोज्न सकिन्छ भनेछ। 찾을 수 있습니다 खोज्न सकिन्छ। 보관 भनेको स्टोर गर्नु अथवा भण्डारण गर्नु हो, ध्यान दिनुहोला। यसलाई छजाङ पनि भन्छ। छजाङ भनेको नि स्टोर गर्नु अथवा भण्डारण गर्नु, सुरक्षित गर्नु भन्ने सेन्स लाग्छ। त्यसै गरेर 1년 동안 एक वर्षभरि 사용한 प्रयोग गरेको 농기를 कृषि औजारलाई 수리하고 मर्मत गरेर 다음해 अर्को वर्ष 농사를 계획합니다 कृषि कार्य गर्ने योजना बनाइन्छ। 겨울 भनेको हिउँद ऋतु अथवा जाडो मौसम हो। त्यसै गरेर 축사에 키우는 गोठमा हुर्काइएको 동물을 जनावरलाई 관리하거나 व्यवस्थापन गर्ने अथवा 축사 옥상을 गोठको छतलाई, 옥상 भनेको छत, 지붕 भनेको पनि छत हो, ध्यान दिनुहोला। 축사 옥상을 गोठको छतलाई 점검하고 निरीक्षण गरेर अथवा चेक जाँच गरेर 분뇨 탱크를 गोबरको ट्याङ्कलाई 조착합니다 चलाइन्छ। छोछाघादा भनेको सञ्चालन गरिन्छ भनेको। छुक्सानप भनेको पशुपालन क्षेत्र। त्यसै गरेर नोफुन गोसेस अग्लो ठाउँमा इराल्ते काम गर्ने बेलामा सायोङ हानुन छागप थोगुम्निदा प्रयोग गर्ने कार्य औजार हो भनेछ, ध्यान दिनुहोला। सादारी सिँढी, यो फोल्डिङ हुने सिँढीलाई चाहिँ सादारी पनि भन्छ। यसलाई छबिसिक सादारी अथवा यह्यङ सादारी भन्छ, ध्यान दिनुहोला। खुफान वान्जागा आकस्मिक बिरामी फाल्सिङ हाल्ते देखा पर्ने बेलामा खाप्चागी भनेको अचानक एक्कासी फेङ्गोने खाया हाल्ते हस्पिटलमा जानु पर्ने बेलामा थौमुल सहयोगलाई योछङ हानुन गोसिरागो हाम्निदा अनुरोध गर्ने ठाउँ भनेर भनिन्छ भनेछ, ध्यान दिनुहोला। यो चाहिँ इलिल्खु हो। त्यसै गरेर इरुल हाल्ते काम गर्ने बेलामा नाखा ओनुन मन्जिना उडेर आउने धुलो अथवा थ्रिगेस नाओनुन फुलको छिरुल उछिटेर आउने आगाको झिल्कालाई माखी उयाए रोक्नको लागि सुल्सु इन्नुन फोगुम्निदा प्रयोग गर्न सकिने सुरक्षित साधन अथवा सुरक्षा साधन हो भनेछ। योङजबमेन वेल्डिङ गर्दा प्रयोग गर्ने मुकुन्डो भन्छ, ध्यान दिनुहोला। यो यस्तो हातले समात्ने हुन्छ, वेल्डिङ गर्दा यो प्रयोग गर्ने अनि वेल्डिङ नगर्दा यसलाई राख्ने, यसरी गराउनु मिल्छ, ह्यान्डल छ यो, ध्यान दिनुहोला। त्यसै गरेर खुल्लो जादुरी कामदारहरूले सेङवाल आन्जनुल उये जीवनयापन सुरक्षाका लागि इम्गुमे तलबको अथवा ज्यालाको खाजाङ नान्नुन सबैभन्दा कम कुमेगुल रकमलाई फबुरो कानुन अनुसार फोजाङ हानुन छेदो इम्निदा ग्यारेन्टी पाउने अथवा सुरक्षित पाउने प्रणाली हो भनेछ। यी खुमेगुन यो रकमलाई मेनेन प्रत्येक वर्ष फाल्फ्यो आगो घोषणा गरेर मेनेन प्रत्येक वर्ष खुमेगुल त्यो रकमलाई ओल्लिम्निदा। छोइजइन्गुम भनेको न्यूनतम तलब। न्यूनतम तलब प्रत्येक वर्ष बढ्छ र त्यो बढे अनुसार कामदारलाई दिनुपर्छ, ध्यान दिनुहोला। खिबोनगुप, यो चाहिँ खिबोनगुम कम्पनीले तोकेको तलब हो, ध्यान दिनुहोला। छोइजइन्गुम भनेको चाहिँ कोरियन सरकारले तोकेको तलब हो, न्यूनतम तलब। खिबोनगुम भनेको बेसिक तलब हो, ध्यान दिनुहोला। छोइजइन्गुम भनेर यहाँ लेखेको छ, ध्यान दिनुहोला। अरुनी पोरागासीमेन ठुलाबडा स्वर्गवास हुनुभयो भने मेनेन भनेको प्रत्येक वर्ष पोरागासी नारे स्वर्गवास हुनुभएको दिनमा खाजोकदुरी मोय परिवारहरू जम्मा भएर किनेम हाम्निदा सम्झना गरिन्छ। छन नामुल ख्वाइल खोगिदुङुल प्यानकेक जडीबुटी फलफुल अथवा मासुलाई छङसङ सुरब्गे आत्मीय रूपमा अथवा स्वच्छ मनले भनेको मान्दुनुन बनाइएको उम्सिकदुरी खानाहरूलाई ओल्लिम्निदा भनेको माथि राखिन्छ भनेछ। ओल्लिम्निदा भनेको चढाइन्छ भनेको, ओल्लिम्निदा भनेको राखिन्छ भन्नुको मतलब चाहिँ चढाइन्छ भनेको यो छेसा हो, ध्यान दिनुहोला। छेसा भनेको जहिले पनि प्रत्येक वर्ष मरेको दिनमा गरिने पितृपूजा चाहिँ छेसा हो, ख्याल गर्नुपर्छ। छारे भनेको चाहिँ प्रत्येक चाडपर्वको बिहान गर्ने छारे हो, ध्यान दिनुहोला। खाक सेदेगा प्रत्येक परिवार, सेदे भनेको युग अथवा परिवार भनेको खाक सेदेगा प्रत्येक परिवार हानाए एउटा खन्चुकमुल भवन, आनेस भनेको भित्र, खन्चुकमुल भनेको भवन भित्र सेङ्गल हाल्सु इन्नुन जीवनयापन गर्न सकिने खुजोरो थेन। खुजोरो थेन भनेको संरचनाले बनाइएको गसिरागो माराम्निदा कुरालाई भनिन्छ भनेछ, ध्यान दिनुहोला। यो छुथेक हो। छुथेक भनेको आवास, घर भनेको छुथेक, आवास अथवा घर। छुथेक भनेको आवास अथवा घर अथवा हाउसिङ भन्छ, ध्यान दिनुहोला। त्यसै गरेर नासा मोसुल पेच किल्लालाई छोइगना कस्ने अथवा फुनुन छागब थोगु इम्निदा खोल्ने कार्य औजार हो भनेछ। नासामोत भनेको चाहिँ पेच किल्ला हो, ध्यान दिनुहोला, पेचवाला किल्ला, पेच किल्ला अथवा पेचकाटी भनेको पेच किल्लालाई भनेको। थुराइब भनेको स्क्रु ड्राइभर अथवा पेचकस भन्छ, ध्यान दिनुहोला। यसमा बुझ्नुपर्ने कुरा छ, यो माइनसवालालाई, यो इल्चा भनेको माइनस, ध्यान दिनुहोला, सिप्चा भनेको प्लस हो, प्लस ड्राइभर हो, ध्यान दिनुहोला। 근로자가 कामदारले 근무일에 काम गर्ने दिनमा 출근하지 않고 काममा नगएर 쉬려고 할 때 आराम गर्ने बेलामा 이유 कारण वा र 기간 동안 अवधिलाई 작성하여 भरेर 신청하는 서류입니다 निवेदन गर्ने कागजपत्र अथवा डकुमेन्ट हो भनेछ। 휴가 신청서 भनेको बिदाको निवेदन पत्र भन्छ, ध्यान दिनुहोला। त्यसै गरेर 일을 하다가 काम गर्दै गर्दा 갑자기 भन्छ अचानक अथवा एक्कासी 급한 일을 생길 때 इमर्जेन्सी अथवा हतारको काम देखा पर्ने बेलामा, हतारको काम देखा पर्ने बेलामा अथवा देखा पर्दा 상사를 미리 말하지 못하고 상사 भनेको सिनियरलाई, मिरी भनेको पहिल्यै, 말하지 못하고 कुरा गर्न नसकेर 일자리를 काम गर्ने ठाउँलाई 비워두는 खाली छोड्ने 것을 말합니다 कुरालाई भनिन्छ भनेछ। यो चाहिँ मुदान होइछुलो, यो नसोधिकन बाहिर जानु भन्ने अर्थ लाग्छ अथवा जथाभावी बाहिर जानु भन्ने अर्थ लाग्छ। मुदान होइछुल जथाभावी बाहिर जानु अथवा नसोधिकन बाहिर जानु भन्ने अर्थ हो, ध्यान दिनुहोला। त्यसै गरेर 방 하나에 कोठा एउटामा 생활에 भनेको जीवनयापनमा, 필요한 भनेको आवश्यक भएको, छोइस आने भनेको न्यूनतम अथवा अधिकतम, 설비를 भनेको सुविधालाई 갖춘 집입니다 लिएको अथवा राखिएको घर हो भनेछ। यो 원룸, 원룸 भनेको एकल रुम, ध्यान दिनुहोला। त्यसै गरेर यसरी साथीहरूलाई अरू अहुईको बारेमा पनि म बताउँदै जानेछु, भिडियो हेर्दै जानुहोला।